सबभन्दा पहिला चाहिँ राष्ट्रिय आम सञ्चार नीति 2073 आजको बैठकबाट स्वीकृत गरिएको छ। नेपाल सरकार मन्त्रिपरिषदको मिति 2072 10/10 को निर्णयअनुसार गठित सूचना तथा सञ्चार सम्बन्धी उच्चस्तरीय समिति, जसलाई तोकिएको कार्यादेश बमोजिम यही श्रावण 5 गते सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष उक्त समितिले बुझाएको प्रतिवेदनलाई आज स्वीकृत गरिएको छ, राष्ट्रिय आम सञ्चार नीति 2073लाई। त्यसै प्रकार स्वदेशी टेलिभिजन र विज्ञापन एजेन्सीहरूलाई प्रोत्साहन गर्न, ठुलो मात्रामा विदेशी रहेको विदेशी मुद्रालाई कम गर्न, विदेशी विज्ञापनबाट नेपाली भाषा संस्कृतिमा भएको नकारात्मक प्रभावलाई रोक्न, स्वदेशी विज्ञापन बजारलाई विस्तार गर्न र विज्ञापनका माध्यमबाट राजस्व र रोजगारीमा वृद्धि गर्न नेपालभित्र प्रसारण हुने विदेशी च्यानलहरूमा क्लिन फिड नीति लागू गर्ने निर्णय गरिएको छ। व्यवस्थापिका संसदबाट पारित नीति तथा कार्यक्रम बजेट विनियोजन विधेयकमा उल्लेख भएलाई अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय एवं विशेषज्ञ उपचार सेवा उपलब्ध गराउने उद्देश्यका साथ आधुनिक वीर अस्पताल निर्माण गर्नका लागि भक्तपुर जिल्लाको दुवाकोट स्थित करिब 700 रोपनी जग्गा उपलब्ध गराउने निर्णय गरिएको छ। त्यसैगरी मुस्ताङ जिल्लाको लोमाङथाङ नजिक रहेको युरेनियम खानी रहेको स्थानलाई नेपाली सेनाको सुरक्षामा राख्ने निर्णय गरिएको छ।